दर्शकवृन्द, यो हो कार्यक्रम दृष्टिकोण। म लवेश प्याकुरेल। अर्नीको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हाम्रा मुद्दाहरू, चाहे त्यो लोकल लेभलका हुन्, नेसनल लेभलका हुन् या इन्टरनेसनल लेभलका, त्यसमाथि बहस गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र सोल्युसन रेकमेन्ड गर्ने थलो हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोणमा हामी ओभरअल नेपालको पोलिटिक्सलाई एनालिसिस गर्ने प्रयास गर्दैछौँ। पायो के र गुमायो के, लस एन्ड गेन जुन भनिन्छ नि, यो पुरा जेनेरेसनले पछिल्लो 60-70 वर्षमा पोलिटिक्सलाई बडा साथ दिएको छ, तर मान्छेले के पाए, किन हुन सकिरहेको छन्, why promises are not being kept, किन हामीले सबभन्दा विश्वास गरेको सिस्टम, पोलिटिकल पार्टी र लिडरले हामीलाई स्वाट्टै छोडिदिन्छन् when त्यो सिंहदरबारको त्यो एपेक्स पोइन्टको त्यो कुर्सीमा पुगेर सबभन्दा ठुलो रेभोल्युसनरी भन्नेकोले पनि आफ्नो रेभोल्युसनलाई ठ्याक्कै छोडिदिन्छन्, किन हो यो ट्रेजेडी आजको हाम्रो चर्चा हुनेछ। आजको कार्यक्रममा हामीसँग एज अ गेस्ट आउनुभएको छ दिल निशानी मगर, लेखक। More than that, he was a fighter turn out to be a writer. Welcome sir.
Thank you so much.
13 वर्षको हुनुहुन्थ्यो क्यारे होइन, जनयुद्धमा बिस्तारै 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 जानुभएको थियो, याद आउँछ
होइन, अब केवल मेरो कुरा होइन त्यो, म मात्रै गएको वा म मात्रै सहभागिता भएको भन्ने प्रश्न होइन त्यो, होइन। त्यो आम नेपाली जनताले त्यसमा कुनै न कुनै ढङ्गबाट सहभागिता जनाएको प्रश्न भावनाले र एकदमै याद आउने त्यो पिरियड होइन। हामी पछिल्लो एक शताब्दी यताको राजनीतिक घटनाक्रमलाई निहाल्यौँ भनेदेखि चाहिँ नि आन्दोलनहरू जसरी राणाकालीन, पञ्चायतकालीन र कोइरालाजीहरूले गर्नुभएको आन्दोलन पश्चातको सबभन्दा ह्युज एमाउन्टको मान्छेहरू चाहिँ नि मरेको, मान्छेहरू चाहिँ नि घाइते भएको र नेपालले पनि त्यो खालको क्षति बेहोरेको पिरियड, त्यो भावनाले चाहिँ पक्कै पनि सम्झना हुन्छ।
त्यो मोमेन्टमा आज किन हुनुहुन्न?
होइन, अब कुनै पनि मोमेन्टहरू लम्बेतान रूपमा, निरन्तर रूपमा त्यो भइरहनुपर्छ भन्ने छैन, खास गरी पोलिटिक्समा, राजनीतिमा। राजनीति भनेको सम्भावना खेल हो, त्यो एउटा कमन वर्ड भइसक्यो होइन। तर अब परिवर्तन सँगसँगै नेपालले पनि केही चिजहरू प्राप्त गर्ने र गुमाउने यो राजनीतिक कोर्स, खास गरी युद्ध पश्चात, गणतन्त्रको घोषणा पश्चात र संविधान निर्माण पश्चात केही चिजहरू, मतलब पुरातन चिजहरू अथवा पुराना चिजहरू गुमाउने र नयाँ चिजहरू निर्माण गर्ने प्रक्रियामा मुलुक जो अगाडि बढ्यो, त्यसकारण मलाई लाग्छ पाउने र गुमाउने भन्दा पनि राष्ट्रले मूलभूत चिजहरूमा केही उपलब्धि हासिल गरेर हामी त्यहाँ छैनौँ। मतलब युद्ध अहिले आवश्यकता होइन, होइन, युद्ध नै गरिरहनुपर्छ भन्ने आवश्यकता होइन। त्यसकारण राजनीतिले कोर्स बदल्यो, फेर्यो भन्ने चाहिँ मलाई लाग्छ।
माओवादी केन्द्रमा पनि त हुनुहुन्न नि तपाईँ त होइन?
माओवादी केन्द्रमा मेरा असहमतिहरू रहँदै आएर अहिले पनि note of dissent as a member मेरो जहिले पनि असहमति। जस्तो अहिलेकै कुरा गर्ने हो भनेदेखि चाहिँ नेकपा एमालेसँग जो पार्टी एकताको कुराहरू चलिरहेछ होइन, जसमा हाम्रा केही नेताहरू जस्तो हाम्रो आहुतिजीहरू, रायमाझीजीहरू, उहाँहरूले पनि पार्टी छोडेर नयाँ पार्टी गठन गर्ने प्रक्रियामा उहाँहरू अगाडि बढिसक्नु भएको छ। र मेरो पनि व्यक्तिगत रूपमा मेरो पनि मान्यता के हो भनेदेखि चाहिँ नि माओवादीले आफ्नो लिगेसी होइन, मूलभूत रूपको लिगेसी भुलेर पार्टी एकता गर्नु हुँदैन भन्ने लाग्छ। जस्तो तपाईँ काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने त्यहाँ प्रजातन्त्रको लिगेसी आउँछ त्यहाँ होइन, डेमोक्रेसीको लिगेसी आउँछ होइन। काङ्ग्रेसहरू के का लागि लडे भन्दाखेरि डेमोक्रेसीका लागि लडे, त्यस कारण काङ्ग्रेसको निम्ति त्यो लिगेसी हो। त्यो माओवादीको लागि लिगेसी भनेको युद्ध हो एउटा होइन, युद्धबाटै, युद्धको अभ्यासबाटै, आन्दोलनबाटै चिजहरू प्राप्त गरेको। त्यस कारण माओवादीले आफ्नो लिगेसीलाई अहिले भुलिहाल्ने अवस्था तयार भइसकेको छैन, किनभने देशी विदेशी हस्तक्षेपहरू झन् बढिरहेको छ, आन्तरिक हस्तक्षेपहरू बढिरहेको छ, बाह्य हस्तक्षेपहरू बढिरहेको छ। शोषक उत्पीडित जो समाज छ नेपालको, तिनको समस्याहरू हल भइसकेको छैन। र अहिलेकै तपाईँ यो समाजवाद, मार्क्सवादको जो डिस्कोर्सहरू नेपालमा चलिरहेछ, यहाँ गरिबको सुकुम्बासीहरूको निमुखाहरूको समस्याको समाधान कहाँनिर भएको छ? तपाईँ यातायातको क्षेत्रमा हेर्नुहोस्, विद्यार्थीको कुरा हेर्नुहोस्, तपाईँ शिक्षाको हेर्नुहोस्, स्वास्थ्यको हेर्नुहोस्, कहाँनिर चाहिँ मूलभूत रूपमा जनताको निम्ति यहाँ समाजवाद आइसकेको छ, कहाँनिर चाहिँ मूलभूत रूपमा चाहिँ जनताको निम्ति चाहिँ मार्क्सवादी व्यवस्था लागू भइसकेको छ। त्यसकारण अहिले नै यति हतार गर्नु हुँदैन थियो भन्ने हो।
तपाईँको माओवादी केन्द्रसँगको समस्या नोट अफ डिसेन्टको शब्द प्रयोग गर्नुभएको थियो, तपाईँको आफ्नो रिजर्भेसन युनिफिकेसनसँग मात्रै हो या माओवादी केन्द्रमा 62-63 पछि जुन रूपान्तरण भएको छ, जसलाई अर्को भाषामा कम्प्रोमाइज भनिन्छ, त्यो कम्प्रोमाइजसँग हो या अहिलेको एमालेसँगको एकता अथवा विलय के हो?
अब यो त एकता भनेर एकता भन्न मिल्दैन, यो त मूलभूत रूपमा विलय नै हो होइन।
तपाईँको रिजर्भेसन चाहिँ केमा?
मेरो रिजर्भेसन के भने एउटा कुरा त नेकपा एमाले यो देशको माफिया दलालहरूलाई संरक्षण गर्ने एउटा एनजिओहरूको एउटा चाहिँ गुटी अथवा त्यो दलालहरूको चाहिँ एउटा चाहिँ नि सञ्जालहरूको एउटा चाहिँ माध्यम मात्रै हो भन्ने लाग्छ मलाई चाहिँ नेकपा एमाले। किनभने यो एउटा राष्ट्रिय राजनीतिलाई मात्र आकलन गरेर मैले यो भनिरहेको छु। तपाईँ तल्लो लेभलदेखि होइन, जहाँ माफियाहरू होइन, स्वास्थ्यमा हेर्नुहोस्, तपाईँ शिक्षामा हेर्नुहोस्, देशलाई एनजिओकरण गर्ने खालको कुरामा हेर्नुहोस्, र अहिले पनि तपाईँ विगत तपाईँको चाहिँ नि 3-4 महिना यतादेखिको राष्ट्रवाद र राष्ट्रघात सम्बन्धका तपाईँले चाहिँ नि पोलिटिकल डिफ्रेन्सेसहरू होइन, उनीहरूको चाहिँ नि भनाइ र गराइहरू हेर्नुभयो भनेदेखि पनि त्यो देखिन्छ होइन। त्यसकारण मेरो विचारमा के भने एमाले राजनीतिक पार्टीको रूपमा म्याच्योर भइसकेको छैन। किनभने राजनीतिक पार्टीको रूपमा म्याच्योर हुनको लागि उसले आफ्नो निश्चित सिद्धान्तहरू किटान गर्नुपर्ने हुन्छ। उसले आफ्नो मार्गनिर्देशक जो सिद्धान्तहरू छ, जस्तो अस्ति पनि ठुलै हङ्गामा भयो त्यहाँ होइन, लेनिनको फोटोहरू लुकाउने कुराहरू आयो। तपाईँ पार्टीकै कार्यालयमा पनि विदेशी गोराहरू जाँदाखेरि होइन, मार्क्सको लेनिनको फोटोलाई चाहिँ कुर्सीमुनि राखेर होइन दर्शन भेट गरेको विदेशीहरूलाई भन्ने कुराहरू पनि आइरहेको छ होइन।
तपाईँ एमालेलाई चिन्ता नगरौँ न, एकैछिन माओवादी केन्द्रमै जाउँ। त्यसलाई चाहिँ के मान्नुहुन्छ? कम्युनिस्ट पार्टी मान्नुहुन्छ, समाजवादी पार्टी मान्नुहुन्छ, या संसारको सबसे खतरा क्यापिटलिस्ट पार्टी मान्नुहुन्छ, के मान्नुहुन्छ
कुन पार्टीलाई?
माओवादी केन्द्रलाई, जसको लागि तपाईँले 51मा जनयुद्ध लड्नु भएको थियो?
माओवादी केन्द्र, माओवादी पार्टी जनवादी पार्टी हो होइन।
कुन आधारमा?
माओवादी पार्टी जनवादी पार्टी किन हो भनेदेखि उसले एउटा निश्चित सिद्धान्त र विचारलाई मार्गनिर्देशक रूपमा लिएर होइन, तपाईँ भूगोललाई आधार बनाएर गाउँ हुँदै सहरलाई एउटा आक्रमणको एउटा चाहिँ केन्द्रबिन्दु बनाएर आमूल परिवर्तन गर्नको लागि होइन उनीहरूले चाहिँ ठुलो सङ्घर्ष गरे, ठुलो बलिदान गरे। त्यस कारण चाहिँ नि यहाँ एमालेसँग मिल्ने ठिक छ
बलिदान आफ्नो ठाउँमा छ, सिद्धान्त किताबहरूमा टन्नै पाइन्छ। कुनै पनि राजनैतिक दललाई नाप्ने कसी भनेको डेलिभरीमा हो। त्यो उसले जति बेला डेलिभरी दिने मौका पाउँदछ नि त्यो बेलामा दियो कि दिएन। 62देखि माओवादी केन्द्र पावरमा छ, या त गभर्मेन्टमा सरकारमा बस्छ, सरकार बनाउँदछ, या पछाडि बसेर प्रचण्ड डिफ्याक्टो प्राइम मिनिस्टरको रूपमा एकमात्र मान्छे हुनुहुन्छ, भित्रको भोट पछिको इसारा गरेर सरकार बनाउने जाने मान्छे। त्यो पार्टीले यो 10 वर्षको दोष अरू कुनै पार्टीलाई दिन पाउँछ?
होइन, माओवादीलाई चारैतर्फबाट घेराबन्दी गरेर हिजो युद्धमा पनि शान्तिमा पनि माओवादीलाई सिद्धाउने प्रयासहरू नभएका होइनन् होइन। पार्टी एकताको अहिलेको जो नयाँ प्रारूप देखा परिरहेको छ यो पनि माओवादी सिद्धाउने अभियान अन्तर्गतको अन्तिम अभियान हो र यो सफल हुँदैछ भन्ने हो होइन। यो किन सफल हुँदैछ भनेर भन्दाखेरि चाहिँ नि तपाईँले जनयुद्ध भन्दा बित्तिकै माओवादी अथवा प्रचण्ड भन्ने मात्रै बुझिन्न क्या, त्यो सँगसँगै हजारौँ हजारको रगतको बलिदान त्यहाँ छ होइन। त्यो के का लागि थियो? एमालेसँग एकता गर्नको लागि त थिएन नि त होइन। होइन, किनभने वर्ग दुश्मन होइन अथवा वर्गीय समस्या अथवा वर्गीय आधारमा हामीले समस्याहरू पहिचान गरेको हो नि त होइन। तपाईँ एमालेको केपी ओली र प्रचण्डको तपाईँ 2-3 महिना अगाडिकै राजनीतिक स्टेटमेन्टहरू हेर्नुहोस्, अहिले पनि विवाद भइरहेछ। हिजो ओलीजीले एउटा ट्विट गर्नुभएको छ, अहिले पनि एकतामा ठुलो समस्या भन्दाखेरि ए बाबा एकतै गर्नुपर्छ भन्ने के छ त्यहाँ समस्या?
छैन नि त। पार्टीलाई त पुनर्गठन गर्न सकिन्छ, पुनर्जीवन दिन सकिन्छ, पुनर्निर्माण गर्न सकिन्छ होइन। अनि एकता नगरेपछि पुरै अपाङ्ग नै हुने होइन, पुरै चाहिँ बिटुलो नै पर्ने भन्ने त होइन नि त। मेरो भनाइ यहाँनिर हो, जस्तो खाए खा नखाए घिच गर्नु त भएन नि त एकतालाई। एमालेहरू खास गरी ओली गुट के एकता होस् भन्ने चाहिरहेका छैनन् कि, किन चाहिरहेका छैनन्? एकता भयो भने त गुट कमजोर हुन्छ, बुझ्नुभयो नि, ओली गुट कमजोर हुन्छ। तर ओली गुट कमजोर भएर फेरि आम माओवादीलाई फाइदा हुन्छ भन्ने होइन, होइन, त्यहाँ दलालहरूको मात्रै रस्साकसी हुन्छ त्यहाँ।
खैर अब यहाँभन्दा अझ अगाडि अझ एउटा कुरो सम्झाउन चाहन्छु। ट्विटको कुरो गर्दै हुनुहुन्थ्यो, प्रचण्डजीकै भाषणहरू पुराना सम्झेर लिएर आउँदाखेरि यो एकता भाँड्ने चाहिँ देशी विदेशी शक्तिहरू हुन् भनेर भन्नुहुन्थ्यो उहाँले। तपाईँ त एकतै चित्त बुझ्दैन भन्दै हुनुहुन्छ, तपाईँ नै देशी विदेशी शक्ति हो कि?
होइन होइन होइन, तपाईँलाई मैले एउटा कुरा भन्छु, यो एकताको प्रारम्भ सुरुमा, किनभने म धेरै नियरेस्ट छु नि त अध्यक्षज्यूको, जे भए पनि एज अ पर्सनल्ली है, एकताको कुरा कहाँनिर जुटेको हो भने यो स्थानीय तहको निर्वाचनमा जोडिया हो होइन। मुख्यमन्त्रीहरूको बाँडफाँड स्थानीय तहको निर्वाचनमा अब विजय हासिल गर्ने, किनभने अब काङ्ग्रेससँग देउबासँग सरकारमा गएर चुनाव लडेपछि त जित्ने कुरा आधारै छैन, त माओवादी त सिद्धिने अवस्था भइसकेको थियो होइन। त्यस कारण यो एकता मोटामोटी माओवादीले सोचेको भनेको यो स्थानीय तहको निर्वाचन गर्ने, त्यसपछि होइन निश्चित सिटहरू जित्ने, मुख्यमन्त्रीहरू केही सिट लिने र फेरि नयाँ कोर्सको राजनीति थाल्ने स्टार्ट गर्ने भन्ने हो। तर एकता भइहाल्ला होला नहोला त्यो अग्नि परीक्षामै थियो। तर अब चिजहरू विकास गर्दै गर्दै जाँदाखेरि अब एकतामै पुगिसक्यो। जस्तो तपाईँ हिजो सेना समायोजनको कुरा अलिक पुरानो कुरा भयो होइन, त्यतिखेर हजारौँ लडाकुहरू क्यान्टोनमेन्टभन्दा बाहिर आए, के को लागि आए? विद्रोहको लागि। विद्रोह त भएन नि त होइन। अहिले पनि पार्टी एकताको कुरा के को लागि गर्यो? चुनावको लागि गर्यो, चुनाव जित्यो। तर अब एकता हुँदैछ पार्टी एकता, पार्टी एकता भयो भनेदेखि चाहिँ तपाईँ मान्नुहोस् माओवादीको लेगेसी समाप्त भयो, नेपालमा कम्युनिस्ट आन्दोलन रहेन, नेपालमा समाजवादी आन्दोलन पनि रहेन र नेपालमा नवपुँजीपति दलालहरूको मात्रै राजघाज उनीहरूको चल्छ, चलिरहन्छ। नेपाल कहिल्यै अगाडि बढ्दैन।
कसलाई पत्याउने? तपाईँलाई पत्याउने,
मैले पत्याउनु पर्यो, मलाई पत्याउनुहोस्, मलाई तपाईँले लेखेर राख्नुहोस्
पुष्पकमल दाहाललाई पत्याउने, केपी शर्मा ओलीलाई पत्याउने, सिनियर मोस्ट लिडरहरूलाई पत्याउने, कसलाई पत्याउने? नेपाली जनताको कुरा गरेँ सर मैले। हामी साधारण, म कुनै ठुलो पत्रकार भेरी ब्रिलियन्ट युनिभर्सिटी पढेर आएरको प्रश्नहरू पनि सोधिरहेको छैन, आम जनताको प्रश्न सोध्दैछु सर। तपाईँ आफै नमुना हो, जेनेरेसन लसको भिक्टिम हो। म कति भएँ, को कति भयो, त्यो युद्धबाट को कति प्रताडित भयो, त्यो जुन सपना देखाइएको थियो नि त्यो कसले कहाँ छोड्यो, आज यो विलय हो या एकता हो, यो पुरा ड्रामा। आफै अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि यो किन डिजाइन गरियो भनेको त्यो स्थानीय तहको, स्थानीय होइन प्रादेशिक चुनाव र त्यसपछिको अर्को चुनावको एउटा इक्विलिब्रियम थियो। That is political game भनिन्छ कि पर्दा पछाडिका राजनैतिक गेमहरू। त्यसको लागि हामीलाई भिक्टिम बनाइदिने सर, माया लाग्दैन जनताको?
होइन
आफै तपाईँ कुनै बेला युएईमा काम गर्न जानुभएको थियो सर।
होइन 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 होइन। अब हेर्नुहोस्, तपाईँले पोलिटिकल राजनीतिमा पनि इन्सिडेन्टहरू त हुन्छ नै होइन। तपाईँ अब हामीले यहाँ बसेर नर्थ कोरिया र साउथ कोरियाको लिडरहरू किन मिले भन्ने बहस गऱ्यो भने फेरि पोलिटिकलमा जे पनि हुँदो रहेछ भन्ने हुन्छ, बुझ्नुभयो नि। जबकि अब ट्रम्पसँग पनि किमले भेट्दै हुनुहुन्छ, त्यो कुरा अलग पाटो भयो। नेपालमा भइदियो के त भनेर भन्दाखेरि तपाईँ नेकपा माओवादी होइन, मैले त्यो हिजो पनि भन्दै आएको, अहिले पनि भन्छु र भोलि पनि मैले भन्ने नै छु होइन। नेकपा माओवादीले आफ्नो अडानहरूलाई जसरी छोड्दै गयो नि नेपालमा, नेपालको सन्दर्भमा, र अहिले पनि तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ नि एउटा सामान्य एउटा चाहिँ पारिवारिक घराना जस्तो भइसकेको छ पार्टी त्यहाँ। हेर्नुहोस्, कुनै चेन अफ कमान्ड छैन, कुनै केही पनि छैन त्यहाँ। खालि एमालेसँग कसरी एकता गर्ने, एमाले कति सिट दिन्छ होइन, एमाले हामीलाई कुन कुन पद दिन्छ, कुन कुन मन्त्री दिन्छ, त्यो बाहेक अरू कुनै चिन्तनै छैन, कुनै दर्शनै छैन भने अब तपाईँ आफै सोच्नुहोस्, यो पार्टी एकता भइसकेपछि यसबाट उत्पन्न हुने समस्याहरू तपाईँ के विप्लव माओवादीले के गर्ला तपाईँले कल्पना गर्न सक्नु भएको छ?
विप्लव माओवादीमा हामी विषय प्रवेश गर्ने नै छौँ, तर अहिले एमालेको युनिटीमा तपाईँको विरोध देखियो, आजको दिनमा तपाईँको चित्त दुखायो।
एमाले पार्टी नै होइन बाबा, मैले 100,000 चोटि भनिसकेँ। तपाईँले एउटा क्वेसन सोधौँ है, प्रधानमन्त्री केपी शर्मा ओलीकै कुरा गरौँ होइन, उहाँले किन बोआओ सम्मेलनमा जानु भएन चिनमा? ल ठिक छ, उहाँ जानु भएन किनभने प्री प्लानेड थियो इन्डियाको भ्रमण होइन। किन हाम्रो मेम्बर गएन सरकारको तर्फबाट? बोआओ भनेको के यो ठुलो फोरम होइन, वान बेल्ट वान रोडको यत्रो ठुलो चाहिँ ओल भन्नुहोस्
तपाईँहरूलाई एउटा कुरा सोधौँ, सुरुङ युद्ध किन गरे, किन गरे?
होइन। अब तपाईँले यसरी सुरुङ युद्ध लड्नको लागि गरे
तपाईँको सुप्रिम कमान्डर ड्युरिङ जनयुद्ध कहाँ हुनुहुन्थ्यो? मोस्ट अफ the time कहाँ बस्नुहुन्थ्यो?
भारतमा हुनुहुन्थ्यो,
धेरै ठुला नेताहरू कहाँ समातिएका थिए?
भारतमै समाति होइन होइन, भारतमा रहने कुरा, भारतमा बस्ने कुरा होइन, त्यो अलग
पैसा कहाँबाट आउँथ्यो? त्यो समेत प्रश्न छ सर। नेपाली राजनीतिमा दुईटा झुट बोलिन्छ सर, सिधा कुरा, दुईटा झुट। एउटा आन्तरिक झुट, चुनाव लड्नलाई अस्तिको एकता, आजको बाँड, ट्विटर, तमासा हेरिरहनुहोस्। हाम्रो काम तपाईँहरूको तमासा हेर्ने, सुन्ने। आजको दिनमा तपाईँ पार्टीमा माइनस हुँदै जानुभयो, बडा रिभोल्युसनरी कुरा गर्दै हुनुहुन्छ सर।
होइन,
सुन्नुहोस्, तमासा हेर्ने। अर्को तमासा हामीले हेर्नुपर्ने, बाध्य बनाएर हेर्ने, भारतलाई गाली दिने, भारत विरोधी नारा चर्काउने, शासनमा जाने खुट्टा रोक्ने, कतिसम्म हामीले हेर्ने?
त्यो त
पत्याउला भन्दा नै यो जनताले।
होइन। अब त्यसलाई अभिव्यक्त गर्ने डिफ्रेन्स एङ्गलहरू होलान् होइन, जस्तो भारतको बुझाइमा
तपाईँको सुप्रिम लिडर इन्डिया जानुभयो भने तपाईँहरू क्ल्यापिङ गर्ने, युएमएलले लम्पसारवादी भन्ने, हामी चाहिँ के सिनेमा हो यो?
होइन, त्यस्तो भनेको छैन कसैले,
नेपालीप्रति रेस्पोन्सिबल त हुनु पर्ला नि होइन कोही?
हुनुपर्छ हो, तपाईँको कुरा ठिक छ, हुनुपर्छ
हजुर, लेनिन, माओ, मार्क्स यसैमा अल्झाइदिने, चाहिया यो होइन, घाँस बाँस कपास कहिले दिने, कसले दिने?
होइन। तपाईँले इन्टेलेक्चुअल लेभलबाट हाम्रो फरेन पोलिसीलाई कम्प्रोमाइज गर्न सक्नुहुन्न, हेर्नुहोस् एउटा कुरा बुझ्नुभयो नि, ठिक छ। तपाईँले केही उदाहरण दिनुभयो यसमा केही तपाईँ आफ्नो होइन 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 होइन, फरेन हाम्रो जो कुटनीतिक क्षेत्रका दिग्गजहरूले पनि भनिरहेका छन्, जस्तो केपी शर्मा ओलीजी भारत भ्रमणमा जानुभयो, मोदीजी आउँदै हुनुहुन्छ, यसमा केही ठुलो समस्या भएन, तर चिनको बोवामा किन गएन नेपालको प्रतिनिधिमण्डल?
सामान्य प्रश्न हुन्छ सर, म कुनै कुनै जान्ने विज्ञ प्रश्न राखेको छैन के, चित्त दुखेको कुरा जनताको
त्यो त क्वेसन हो नि त एउटा, होइन?
बडा मिठो प्रश्न हो। जसले चीनसँग सबभन्दा ठुलो कनेक्टिभिटीको कुरा उठाएको थियो, गेम चेन्ज गर्ने चर्चा गरेको थियो, जुन माध्यम जुन नाममा चुनाव लडिएको थियो, बोआओ कन्फरेन्समा नेपालले प्रधानमन्त्री केपी ओली जानुभयो कि भएन थाहा छैन, यसपटक अटेन्ड गरेन, बोलायो कि बोलाएन पनि कन्फ्युजन छ।
गरेन। तपाईँलाई अर्को कुरा गर्छु। जनकपुरमा मोदी जाँदै हुनुहुन्छ त्यहाँ रिसिभ गर्नुको लागि होइन, हाम्रो नाकाहरू यता सबै खुलिसकेको छ, राम्रो छ त्यहाँ, अब रेलवे पनि त्यहाँ आउँदैछ बर्दिवासमा, त्यो ठिकै छ होइन।
हजुर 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 आउँदैछ।
What about Rasuwagadhi, what about Korala, सोच्नु पर्दैन? त्यहाँ केही त्यस्तो सिम्टम्स तपाईँले देख्नु भएको छ पछिल्लो समयमा?
अहिलेसम्म एमाले निकालेका स्टेटमेन्टहरूमा त्यो रेल आउँदैछ,
होइन
अब डिपिआर बन्दैछ, भोलि बिहान आउने होइन। केपी ओलीजी जादुगर त होइन नि, प्राइम मिनिस्टर हो, ह्युमन हो, नेपाली हो, यही सिस्टममा बसेर काम गर्नुपर्ने छ। एक दिनको पनि मार्जिन नदिने तपाईँ।
होइन, प्रोसेस त हुनु पऱ्यो नि होइन। जस्तो सुन्नु न, डक्टरले होइन डक्टरले बिरामी डायग्नोसिस गर्नको लागि अथवा डक्टरले टाइफाइड डायग्नोसिस गर्नको लागि एटलिस्ट त्यो बिरामीमा ज्वरो हुनुपर्छ कि पर्दैन?
चर्चा म जारी नै राख्नेछु। शङ्का तपाईँको
उसका आँखा, उसका जिब्रामा केही परिवर्तनहरू हुनुपर्छ कि पर्दैन?
सर, एउटा कुरा
यहाँ रेलको डायग्नोसिस गरौँ, कहाँनिर पोलिसी बनाएछ, डिपिआर कहाँ बन्यो, कहाँ कुन नाकाको बन्यो?
एकैछिन सर, म चर्चा जारी नै राख्नेछु, टाइम लिमिटले गर्दा म ब्रेकमा जाँदैछु। दर्शकवृन्द, चर्चा जारी नै रहनेछ। किन प्रधानमन्त्री केपी ओलीमाथि उहाँ शङ्का गर्दै हुनुहुन्छ? किन युनिफिकेसनको नाममा चुनाव लडेर आज गएर युनिफिकेसन नै चाहिँ माओवादीको विलय भन्दै हुनुहुन्छ? धेरै पोलिटिकल पार्टी विलय भएको हेरेको छौँ। चर्चा जारी नै रहनेछ। दर्शकवृन्द, हामीसँगै रहनुहोला। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट दिल निशानी मगर, राइटर। अहिलेसम्मको ब्रेकभन्दा अगाडिको चर्चा बडा कन्फ्युजिङ भयो सर। तपाईँलाई चित्त नबुझ्या KP Oli strong prime minister हुनुभयो र पुष्पकमल दाहाल चाहिँ यो मौकामा यति स्ट्रङ हुने बेलामा यत्रो मेहनत गरेर गएपछि हुनु पाउनु भएन भन्ने जस्तो पो लाग्यो मलाई त।
होइन, एमाले एक्लैले सरकार गठन गरेको होइन, माओवादी सहित स्ट्रङ हुनुभएको केपी ओलीजी होइन, किनभने एमाले एक्लै सरकार निर्माण गर्न सक्ने वा उसले एक्लै दुई तिहाई लिएको त होइन नि त, होइन होइन
अनि चुनावको इक्वेसन बनाउँदा थाहा थिएन यो कुरा हुन्छ भनेर।
होइन। सुन्नुहोस् न, र अर्को कुरा तपाईँलाई भन्छु, नेपालमा कुन चाहिँ सरकार त्यो मनमोहनजीको 9 महिना बाहेक होइन, कुन चाहिँ सरकार चाहिँ दुईवटा पार्टी बिना दुई तिहाई भएको छ? यो त अहिले यो त बहुमतीय सरकार हो, यो त दुईवटा पार्टीको सरकार हो अहिले त, बुझ्नुभयो नि।
अनि दुईटा पार्टी मिलेर सरकार बनाउने, जस्तो हिजोको जस्तै होइन, जस्तो देउबा पनि त एकदमै शक्तिशाली हुनुहुन्थ्यो नि त माओवादीसँग उहाँको सरकार बनाए होइन। त्यस कारण दुईटा पार्टी मिलेर सरकार बनेको बहुमतीय सरकार, अङ्कगणित सरकार हो यो एउटा पार्टीको विशुद्ध एमालेको सरकार होइन क्या, यो दुईटा पार्टीको सरकार हो। त्यस कारण दुईटा पार्टी भएको कारणले गर्दा ओलीजी स्ट्रङ भएको हो, प्रचण्डजी ब्याक नहुँदासम्म भने एमाले आफैले यत्रो बहुमत लिएर, घटघटान मत लिएर उसले चाहिँ बहुमतीय सरकार गठन गरेको, एक्लै निर्माण गरेको भन्ने होइन। त्यस कारण प्रधानमन्त्री ओलीजी त्यति शक्तिशाली हो भन्ने पनि मलाई लाग्दैन एउटा कुरा। अर्को कुरा, जुन उद्देश्यका साथ पार्टी एकताको आह्वान उठाइयो र जुन एकता गर्ने भनियो होइन, त्यसमा ओलीजीका तपाईँ अभिव्यक्तिहरू हेर्नुहोस्, पछिल्ला अभिव्यक्ति होइन, तपाईँ त्यहाँबाट नै प्रष्ट हुन्छ यो एकता होइन कि माओवादीलाई एउटा सिद्धाउने, माओवादीलाई समाप्त पार्ने र त्यसको लेगेसीलाई भत्काउने षड्यन्त्र मार्फत यो कुराहरू अगाडि बढिरहेको छ।
त्यो कसले गर्यो त्यो षड्यन्त्र? केपी ओलीले?
ओलीजीले गर्नुभएको छ।
कसले त?
एउटा त यो पार्टी अलग्गै बस्न नसक्ने अथवा अलग्गै केही पनि गर्न नसक्ने भावनाले कुनै न कुनै हिसाबबाट एउटा शक्तिको सहारा लिनु त आवश्यक थियो नै।
नारायण काजी श्रेष्ठ।
उहाँको हात छ, उहाँको हात छ।
आज तपाईँ व्यक्तिगत टार्गेट लिइरहनु भएको छ, एउटा खुलेरै कुरा गरौँ न, नेपालमा सरकार जनमत भोटबाट बन्छ कि विदेशी ताकतहरूको प्रभावले बन्दछ?
हुन्छ, यो सरकार मैले पहिला पनि लेखिसकेको छु, यो सरकार भारतले निर्माण गरेको सरकार हो, भारतको इन्ट्रेस्टमा बनाएको होइन, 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 यो सरकार केपी ओली सरकार सिधा सिधा भारतको सहानुभूति, भारतको डिजाइनमा बनिरहेको छ, बनेको सरकार हो, बुझ्नुभयो नि?
पछिल्लो पटक बनेका पुष्पकमल दाहालका सरकारहरू कसले बनाएका थिए? हरेक प्रधानमन्त्री कार्यालयबाट निस्किँदै गरेका रिटायर्ड प्राइम मिनिस्टर्सहरूले 90% टाइममा नेपालमा एउटा यही गफ दिन्छन्, भारतले खसालिदियो भनेर। सोभरेन्टीमाथिको यो अहिले तपाईँले बोलिरहेको कुरा एज अ नेपाली योभन्दा ठुलो ट्रेजेडी केही हुन्छ सर?
हुँदैन, यो बिग ट्रेजेडी हो यो, होइन? तर यो स्वीकार्नुको होइन,
यो बोल्दाखेरि पनि हामीले सोच्नुपर्ने होइन, यति खुलेर बोलिदिन्छौँ होइन हामी।
होइन, खुलेरै भइरहेछ हस्तक्षेपहरू, माइक्रो म्यानेजमेन्ट हरेक तपाईँको चाहिँ नि इकाइहरूमा भइरहेको छ। अहिले इन्डियन आर्मीको जहाजहरू मुक्तिनाथमा उडिरहेको छ। What about our Nepalese army? They are not capable to do that.
Liberation army भनिन्थ्यो नि, trained in India, sheltered in India, त्यो चाहिँ के नि आफ्नो सुविधा, मेरो दाल गल्यो नेपाली जनता ठिक छ, मेरो चलेन नेपाली जनता चोर हो यो, यसरी चल्दैन सर।
होइन, त्यो त अब यस्तो छ, होइन होइन होइन, तर होइन एउटा कुरा के
यो lying, you are not lying, complete political system are lying with the Nepalese people.
होइन, ठिक छ, मैले के भने नेपालमा बाह्य वा आन्तरिक हस्तक्षेप अगाडि बढिरहेछ र ओलीजीले भित्राइरहनु भएको छ कि यो कुरा
ओलीजी मात्रैले
होइन, उहाँले मुख्य गरी उहाँको भूमिका बढी छ यसमा।
आजको ल मानिलिउँ ल,
आजको मितिमा उहाँले हस्तक्षेप निम्ताइरहनु भएको छ।
भारतसँग ओलीजीले 1 to 1 गरेर नरेन्द्र मोदीलाई झुकाएर नाकाबन्दी रोकाएर गएर आज यो देशलाई यत्रो ठाउँमा लिएर आउनुभयो।
तपाईँलाई
झुट बोल्ने सर तपाईँ आएर? जब ओलीजीले मोदीजीलाई उहाँको एज पर ओलीजी कन्सिडर गराएर ल्याइरहनु भएको छ भने जम्मा 2-3 महिना पनि भएको छैन, यत्रो ठुलो आलोचना, डर
एउटा कुरो भनौँ, सुशील कोइरालाजी जो देहान्त भइसक्नुभयो होइन, he have rejected to go Janakpur Modi के, यति कुरा त बुझ्नुहुन्छ नि तपाईँले। He have rejected, अहिले किन,
यस कुरो मिल्यो।
अहिले किन?
इन्डियासँग भएका प्रब्लमहरू sorted out भए सरकारले भन्दैछ, पत्याउने नपत्याउने।
That is my question, that is my question. अनि हो एउटा कुरा के हो भने, एउटा हामी युवा, तपाईँ पनि एउटा सञ्चारकर्मी पत्रकार, म पनि एउटा यो देशको सामान्य नागरिक,
खैर मोदीजी जनकपुर जानुभयो भने के बिग्रिन्छ ल त्यो बताउनुहोस् न, के चाहिँ अब उल्टिने भयो? जनकपुर जानुहोस्, मुक्तिनाथ जानुहोस्, भक्तपुर जानुहोस्, पाटन जानुहोस्, नेपालगञ्ज जानुहोस्,
यो सरकारले के नियमावली के बनाएको छ भने, यो सरकारले नेपाल राष्ट्रको संविधानमा के नियमावली छ भने प्रदेशका मुख्यमन्त्री, प्रदेशका ब्युरोक्रेसी, प्रदेशका सुरक्षा अङ्गका मान्छेले सरकारको अनुमति बिना एउटा विदेशको राजदूतलाई पनि भेट्न नपाउनेछ। Can you imagine that?
Definitely त्यस्ता धेरै कुरो लेखेको छ क्यारे कता कता।
तर यो सरकारमा बेला बेलामा बस्ने अहिलेका तीनजना मान्छे छन्, त्यसका तीनजनाका नाम हुन्, सर्वविदित नाम हुन्, एउटा शेरबहादुर देउवा, अर्को पुष्पकमल दाहाल र केपी ओली।
तर हुन् भन्दैमा सुन्नु न, सुन्नु न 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 सुन्नु न, हुन् भन्दैमा तपाईँ हामी तिनको सती जान सकिन्न होइन।
आफै उहाँहरू यो सरकार या परराष्ट्र मन्त्रालय यो नियम नमानेर मौका पाउने बित्तिकै, इन्भिटेसन पाउने बित्तिकै खुर्र प्लेन चढेर डङडङ गएर उहाँहरूले चाहिँ गर्न पाउने
बाराक ओबामाको पछाडि अरबौँ करोडौँ अमेरिकनहरू सती गरेनन्, उहाँ जतिसुकै राम्रो भए पनि, बुझ्नुभयो नि। हुन् आलोचना हुन्छ होइन, नोट अफ डिसेन्ट कमेन्टहरू हामी गर्छौँ, टिप्पणीहरू गर्छौँ होइन, ठिक छ। हिजोको कुरा आफ्नो ठाउँमा छ, अहिलेको कुरा आफ्नो ठाउँमा छ, तर यिनीहरूले जो प्रचण्ड होस् अथवा शेरबहादुर देउवा होस् अथवा केपी ओलीले होइन, फ्याक्ट डिटो फ्याक्ट रिजल्टमा के दियो कि नेपालीलाई, के कुरा चाहिँ यहाँ भइरहेछ। अनि हामीले तिनको आलोचना यति साह्रो हस्तक्षेप भइरहेछ। अहिले भर्खरै मैले हेरिरहेको थिएँ, हाम्रो एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3-4वटा इन्डियन वायुसेनाहरू त्यहाँ स्ट्यान्ड बाई त्यहाँ बसिरहेका छन् होइन।
छन्,
तिनको राइफल पनि लिएर उतैबाट हतियारहरू पनि लिएर आएको छ होइन।
ल्याछन्
अनि हाम्रो सेक्युरिटी त्यो हदसम्मको कमजोर छ।
छैन।
अनि प्रधानमन्त्रीसँग होइन, प्रधानमन्त्री होइन, कुन होइन सुन्नुहोस्, कुनै पनि राष्ट्र सुन्नु होइन, राष्ट्रमा कुनै पनि
त्यो प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाको कुरो छोड्नुहोस्, प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाको कुरा छोड्नुहोस्, 3 दिन अगाडि जानुहोस्, कुनै एउटा इन्डियन एयरक्राफ्टको टिकट काट्नुहोस् भारत जानुको लागि, त्यहाँ जानुहोस्, यस
त्यहाँ डबल सेक्युरिटी चेक छ त्यहाँ। सुन्नुहोस् एउटा, किनभने एउटा कुरा भन्छु, विश्वको राजकीय भ्रमणहरू हामी पनि हेर्छौँ एटलिस्ट कम्प्युटरमा।
त्यसको जवाब दिनुहोस्। यो भ्रमण राजकीय भनेर भनियो।
सुन्नु न सुन्नु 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 न सुन्नु सुन्नु न सुन्नु न, भ्रमण होइन हेड अफ स्टेटले गर्ने हो नि त, राजकीय भए पनि जे भए पनि हामी विश्व दुनियाँमा हेर्छौँ होइन।
अब अन्ततः
तिनले लाने भनेको, साथमा लाने भनेको मोटामोटी आफ्नो अङ्गरक्षक, डाक्टर, चिकित्सक, पत्रकार होइन, सल्लाहकार होइन, र केही जासुसीहरू। तिनले पल्टनका पल्टन फौज बोकेर कोही हिँड्दैन क्या, भोलि यहाँ ट्रम आए पनि उसले लिएर आउँदैन क्या।
तपाईँलाई थाहा नभएको कुरा होला, आजभोलि यो पावर सो भन्छन् क्या, यो ठुला विश्वका शक्तिशाली राष्ट्रहरूले गेम देखाउनको लागि यो गर्छन्। This is kind of a glamour.
अनि ओलीजी इन्डिया जाँदाखेरि हाम्रो आर्मीले के गर्न गयो न्यु दिल्लीमा?
लान सक्नु पर्यो नि
होइन, लान सक्ने नसक्ने कुरा होइन क्या यो।
सर, लान सक्नु पर्यो।
ओके, किन सकेन त?
लास्ट टाइम चाइना जाँदा प्राइभेट प्लेनमा गयो,
यो त राष्ट्रवादी सरकार, यो राष्ट्रवादी सरकार भने होइन, एकदमै यो चाहिँ शताब्दीदेखि पिल्सिरहेको नेपालीको शिर उठाउने भने होइन यो सरकारले
त्यसो भए ओलीजीलाई चार्ज लाउने हो भने पुष्पकमल दाहालले कति कति हजार सेना लिएर जानुभएको थियो?
होइन। ओलीजीलाई होइन, न it's not about only Oli है। सुन्नु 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 न सुन्नु न, it's not about only Oli.
नेपाली सेना होइन, जनयुद्धका सेना लानुभएको थियो।
जस्तो कि नाकाबन्दी मोदीले मात्र गरे होइन, त्यहाँ सारा सोनिया गान्धीको जासुसीहरू, इन्डियाको ब्युरोक्रेसीहरूले गरे नाकाबन्दी हो होइन।
नेपालमा नाकाबन्दी भएको थियो र भन्न पनि लाज मान्नुपर्छ है पोलिटिकल सिस्टममा बस्ने मान्छेले। कहाँ लेखाएको छौँ हामीले नेपालमा नाकाबन्दी भएको थियो भने?
अब
लेख्नुपर्ने ठाउँमा
लेख्न सकेनन्।
त्यो ओलीजीले लेख्नु सक्यो।
अब उहाँ नै अब यो देशको ठुल्ठुला राजनीतिक पार्टीको नेता नै उहाँ
सबै दोष अब ओलीजीको।
ओलीजी के हो? यो देश पछाडि पर्नुमा, यो एकताबद्ध नहुनुमा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाल बदनाम हुनुमा, हाम्रो परराष्ट्र नीति बिग्रिनुमा र माफिया दलालहरूको वृद्धि हुनुमा ओलीजीको ठुलो हात छ।
त्यसो भए यो देशलाई अहिलेसम्म यत्रो 2018को भएभरको यो $1000सम्म पुर्याउनुमा, आजसम्म जे जति छ यो मैले लगाइरहेको कोट लाउनमा, यो टिभी चल्नमा चाहिँ प्रचण्डजीको योगदान होला होइन?
उहाँको रेभोल्युसन को हिसाबले त
आधामा छोडिदिएको, लुला लङ्गडालाई छोडिदिएको, सत्य निवारण आयोगलाई डुबाइदिएको, क्यान्टोनमेन्ट म्यानेजमेन्टलाई त्यत्तिकै गराइदिएको, पैसाको दुरुपयोग गरेको, सारा चिजको
अब पैसा कसरी दुरुपयोग भयो? उहाँ त त्यहाँ ढिकी पोखरीमा जग्गा खोज्दै हुनुहुन्छ घर बनाउने। मान्छेले भने होइन लाजिमपाट घर उसकै हो भनेर प्रचण्ड भने होइन, अहिले भाडामा बसिरहनु भएको छ त उहाँ। जस्टिफाई गर्ने कुरा गर्नु पऱ्यो क्या।
80 लाखको घडी लाउनु भयो भन्ने कहिले आउँछ, कहिले कुन रिजोर्टमा गएर कति पर्ने, के के गर्नुभयो, के के गर्नुभयो,
त्यो त यस्तो छ, 3 दिनसम्म केपी ओलीको जन्मदिन पनि त चलिरहन्छ नि त बालुवाटारमा होइन। फुटबलको केक आउँछ एउटा टेबल टेनिसको केक आउँछ, एउटा चाहिँ नि फिल्मीहरूको केक आउँछ होइन।
यी सब यसरी कुरा गर्ने हो भने त शेरबहादुर देउवै ठिक थियो जस्तो भयो नि त।
होइन, सुन्नु सुन्नु, यो देशमा कम्युनिस्ट पार्टी, सुन्नु, यो देशमा सुन्नुहोस्, यो देशमा कम्युनिस्ट पार्टीको नेताले 4 दिनसम्म बर्थडे मनाउँछ क्या,
त्यसो भए के त अब सोल्युसन के? अब विप्लवसँग लाग्ने हामी? के त हामी छक्क परे,
र 4000 भन्दा बढी केक काट्छ।
छक्क पर्ने कुरो छ,
अब सरप्राइज।
संसारै सरप्राइज छ
अनि तपाईँ भन्नुहुन्छ ओलीले सबै राम्रो गर्यो भन्नु पऱ्यो भनेर भन्नुहुन्छ।
होइन। यो हाम्रो कम्युनिस्ट नेताहरू कम्युनिस्ट कागजमा त बडा कम्युनिस्ट छन्, कागजमा हेर्नु न, घोषणापत्रहरू हेर्नुहोस्, शब्दहरू हेर्नुहोस्, तर क्यारेक्टरमा चाहिँ साह्रै लिबरल छन् है।
होइन, मैले भने होइन, सुन्नु न, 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 अहिले मैले अहिले होइन न, होइन होइन होइन, अहिले मैले भन्न खोजेको कुरा एउटा मात्र के हो भने एमालेसँग एकता गरेर कम्युनिस्ट भइन्न,
नेपाली काङ्ग्रेसभन्दा मात्र होइन कि युरोपियन अमेरिकनभन्दा पनि लिबरल छन्। कोसँग एकता गर्ने?
होइन।
तपाईँको प्रब्लम के हो?
सुन्नु न, एमालेसँग, सुन्नु न, एमालेसँग एकता गरेर कम्युनिस्ट भइँदैन कोही पनि, होइन।
देश अगाडि बढेन भन्ने हो कि एकता हुन लाग्यो भन्ने प्रब्लम हो? यो चाहिँ बुझ्न सकिनँ मैले।
एउटा राजनीतिक दलको सदस्यता भइएला, होइन, ठिक छ, त्यसलाई समाजवादी पार्टी नै भनिदिउँ, होइन, तर कम्युनिस्ट हुन सकिँदैन एमालेसँग एकता गरेर। र कोही पनि माओवादीको होस् वा अहिले पोलिटिक्समा नयाँ आएका युवाहरू किन नहुन्, जसले कम्युनिजमको व्याख्या गर्छन्, पढेका छन्, ती मान्छेले एमालेमा गएर म कम्युनिस्ट भएँ भनेर कसैले दाबी गर्छ भने म उसँग बहस गर्न तयार छु। गाउँमा चाहिँ 4-5वटा 8-10वटा भ्रष्टाचार गरेर डोजर चलाउने, अनि यहाँ चाहिँ मार्क्सवादको स्कुल चलाउने, के अरे पढाउने खोज्ने दलालहरूले, त्यो डोजर कहाँबाट आयो? कुन कुन बाटोबाट आयो त्यो डोजर? अनि त्यो मार्क्सवादको क्लासले जस्टिफाई गर्छ त्यो डोजर कुन थ्रुबाट आयो भनेर?
भनेपछि जो जो मान्छे एमाले हुनुहुन्छ उहाँहरूले तपाईँको हिसाबले भएको पैसा लगेर बागमतीमा बगाइदिनु पर्यो, राम्रो जुत्ता रहेछ भने फालिदिएर फाटेको चप्पल लाउनु पर्यो, भुइँमा लाइन लागेर भात खानु पर्यो।
होइन, तपाईँ न न न न तपाईँ एनजिओज आइएनजिओज हेर्नुहोस्, तपाईँ मेडिकल क्षेत्र हेर्नुहोस्, मेडिकल माफियाहरू हेर्नुहोस्, कसको अनुहार भेटाउनुहुन्छ त्यहाँ? राजाको फोरमको अनुहार त तपाईँले भेटाउनुहुन्न त्यहाँ।
एकताभन्दा अगाडि यी सब आर्टिकल लेख्नुहुन्छ तपाईँ, यी सब किन नलेखा त?
मैले लेखिरहेको छु, सबै लेखिरहेको छु त म त यस्तो तपाईँलाई एउटा कुरा भनौँ, सुन्नु, तपाईँलाई एउटा कुरा सुन्नु,
अब एउटा म बडा कन्फ्युजनमा भएछ। त्यसो भए अब नेपाली जनता के गर्ने? विप्लवको पछि लाग्ने? कति अब विप्लव पनि अब विराटनगरको भारतीय एउटा अफिस, राजदूतावासको एउटा लियाजो अफिस छ नि, जसलाई राष्ट्रवादीहरूले बन्द गर बन्द गर भने राष्ट्रवादीहरू सरकारमा पुगेपछि बन्द नगरेको ठाउँमा बम पड्काउन थाल्नु भएको छ।
होइन न, सुन्नुहोस् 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 सुन्नु सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस् सुन्नु, होइन होइन, त्यो होइन, त्यो होइन होइन, यहाँ के छ भने वैकल्पिक राजनीतिक शक्ति नै विप्लव भन्ने छ कि that is wrong way, बुझ्नुभयो नि?
अब नेसनल मोमेन्टम पाउनु होला। त्यसो भए को त
सुन्नुहोस्, 200 वर्षसम्म हामीले राजालाई मान्दै आयौँ, बुझ्नु नि, सुन्नु सुन्नु, 200 वर्षदेखि हामीले राजालाई मान्दै आयौँ, होइन, 200 वर्षसम्म हामी ओलीको लिगेसीलाई पनि मान्दै जाउँ, नो प्रब्लम, मान्दै जाउँ, नो प्रब्लम, तर हाम्रो देश कङ्गाल भयो भनेर कसै पनि नभनौँ। हामी एजुकेसनको क्षेत्रमा, डिप्लोमेसीको क्षेत्रमा, कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हामी खत्तम भयौँ र हामी चाहिँ विश्वको नजरमा खत्तम एउटा चाहिँ देशको रूपमा हामी उठ्यौँ भनेर हामी नभनौँ। त्यसो भए ल, हामी 200 वर्षमा राजालाई मानेको होइन, ओलीको लेगेसीलाई हामी अझै 200 वर्षमा मान्न तयार, तर हामीले यसरी नै बसौँ, यसरी नै दबिएर थिचेर बसौँ, यसरी नै
के गर्नु पर्यो त? वे आउट के त? वे आउट के त? अब हामीले गर्ने के? हाम्रा यी टेलिभिजन हेरिरहेका दर्शक आज सायद बडा कन्फ्युज हुनुभयो होला, के गर्ने? तपाईँ जतिको मान्छे,
दुईवटा कुरा गर्ने, एउटा ओलीलाई भगवान नभन्ने, प्रचण्डलाई पनि भगवान नभन्ने, र एमाले बाहेक अरू कुनै पनि राजनीतिक दलले देशलाई निकास दिन सक्दैन पनि नभन्ने। हामीले बौद्धिक स्तरबाट यो सरकारलाई, यो नेताहरूलाई हाम्रो ब्रह्मले देखेका कुराहरू औँलाउँदै जाने, त्यो टेलिभिजनको माध्यमबाट होस्, अखबारको माध्यमबाट होस्, जसरी विवेकशील शक्तिहरू आइराखेका छन्, होइन, जसरी सानातिना समुदायहरू उठिराखेका छन्, जुनसुकै वेबाट भए पनि हामीले केपी ओलीलाई भगवानको अवतारको रूपमा हामीले खडा नगरौँ। किनभने हामीले ओलीलाई भगवानको रूपमा खडा गऱ्यौँ, प्रचण्डलाई भगवानको रूपमा खडा गऱ्यौँ भने हामी एउटा भक्त मात्रै हुन्छौँ, बुझ्यौ नि? र त्यो खालको अन्धविश्वास हामीले नपाल्यौँ, होइन। हजारौँ हिन्दूहरू एउटा साधुको पछाडि हिँडिरहेको थियो नि हिजोसम्म, तर आज उसले आफैलाई गोली हानेको रहेछ नि।
पुलिस रिपोर्ट हो,
पुलिस रिपोर्ट होइन, जो हान्ने मान्छेलाई भनिरहेको छ त्यहाँ।
पुलिस रिपोर्ट हो
पुलिस रिपोर्ट त पुलिस रिपोर्ट भनेर त्यसलाई बाइपास गर्न त मिल्दैन नि त।
होइन, पुलिस रिपोर्ट हो।
त्यस कारण मैले भनेको के भने हामीले आलोचना गरौँ कि अहिलेको मोदी भ्रमण जुन तरिकाबाट भइरहेछ यो पनि हस्तक्षेपको एउटा अर्को बाटो हो। ओली सरकारले जसरी राष्ट्रवादको नारा लिएर चुनावमा मतदान, होइन, सुन्नु सुन्नु न, होइन होइन, केपी ओलीले चुनाव जित्नुभयो,
त्यसो भए केपी ओली सरले नरेन्द्र मोदीलाई फोन गरेर तपाईँ भोलि नेपाल नआउनुहोस् भन्यो भने चाहिँ बडा राष्ट्रवादी भइन्छ। पुष्पकमल दाहालले भन्दै भइहाल्यो नि।
होइन, बहुसङ्ख्यक सिटहरू जित्यो, किन? राष्ट्रवादको कारणले जित्यो नि त।
राष्ट्रवाद कसरी डिफाइन गर्ने के?
के हो होइन राष्ट्रवाद त्यही भने होइन,
नरेन्द्र मोदीलाई देखाएरै राष्ट्रवाद। अस्तिसम्म ओलीजीले त्यही गर्नुभयो, अब पुष्पकमल दाहालले गर्न थाल्नुभयो, तपाईँ त्यसको एडभोकेसी गरिरहनु भएको छ। उहाँ चाहिँ बाबेलाम गएर हात मिलाएर अँगालो मारेर आउनु हुने प्रचण्डजीले, शेरबहादुरजी हुँदा हुँदै शेरबहादुरजी समेतले भन्नुभयो अस्ति लम्पसार भयो भनेर। कस्तो चल्या भाषा हो यो देशमा, इन्डिया जायो कि लम्पसार भनिदिने,
होइन, एउटा होइन
यसरी चल्ला सर? नेपालीले कहिलेसम्म पत्याउला तपाईँहरूलाई?
सुन्नु न, केपी ओलीजीले होइन विकल्पका लागि थुप्रै मार्ग प्रशस्त गर्छु भन्नुभयो। त्यो रेलको कुरा गर्नुहोस्, पानी जहाजकै कुरा गर्नुहोस्, शिक्षाको कुरा गर्नुहोस्, स्वास्थ्यको कुरा गर्नुहोस् भने हो कि होइन उहाँले? अनि अहिले
प्रधानमन्त्रीका सपनाहरू, सपना देख्न पाउनुहुन्छ।
पाउनुहुन्छ सपना त मैले पनि देख्छु, तपाईँले पनि देख्नुहुन्छ, तर त्यो गभर्मेन्टको हेड अफ स्टेटको सपना त्यो लतरो हुनु हुँदैन क्या।
रेल चढ्नु, पानी जहाज बनाउनु लड्दर हो, त्यो त कडा ठुलो सपना हो नि होइन र सर?
किन? त्यो एकदमै ठुलो सपना हो, महान सपना हो, तर ती सपनाहरू हाम्रो लागि एउटा मजाकको रूपमा प्रस्तुत भइरहेछन् कि
सर यो पार्टीगत भयो कि जस्तो लाग्यो मलाई आजको तपाईँको चर्चा। म कार्यक्रमको अन्त्य अन्त्यतिर आउँदैछु। यसै गरी ढाँट्न चाहिँ पाइँदैन कसैले पनि। तपाईँलाई मैले आरोप पनि लगाएन, तपाईँ पनि पीडित हो। के चाहिँ उपाय हुनसक्छ सर? यही भारत नरेन्द्र मोदी आए या फलानु कहिले राजीव गान्धी हुन्थे, कहिले फलानु हुन्थे, कहिलेसम्म यो सुनिरहने क्या, यो गफ सुनिरहने, बसिरहने, फलानु नेता बिगरे भन्ने,
होइन। यसमा दुई तिनवटा कारण भन्छु होइन, समय पनि अभाव होला होइन।
कति दिक्क हुने।
सुन्नु, दुई तिनवटा म कारण भन्छु, सुन्नु न, म दुई तिनवटा तपाईँलाई कारण भन्छु।
नेपालीको लागि केही एडभाइस गर्नुहोस् न।
मलाई लाग्छ 60% नेपाली नागरिकले होइन विकास कस्तो हुन्छ, विकास के हुन्छ त्यो देखेकै छैन क्या।
गल्फमा देखिरहेछ अहिले 50% नेपालीले सर,
होइन बुझ्नु नि, जो देखाएको छ त्यो फ्रस्ट्रेटेड छ, देख्ने मान्छे फ्रस्ट्रेसनमा त छ क्या।
तपाईँ नै पनि देखेर आउनुभयो।
होइन, देखेको हो, देखिन्छ, जसले देख्यो नि नेपाल बाहिरको विकास जसले देख्यो नि त्यो फ्रस्ट्रेटमा छ होइन। जो फ्रस्ट्रेट छैन त्यसले विकास देखाएको छैन। अनि हामी के पूजा गर्नुपर्ने केपी ओलीलाई?
विकास चाहिँ कसले गर्ने त? पुष्पकमल दाहालले?
विकास त अब केपी ओलीले गर्नु पर्यो नि, राष्ट्रवादी नेताले
फेरि युनिफिकेसन भएन भने हुँदैन, भयो भने चाहिँ तपाईँको पार्टी ध्वस्त हुन्छ भन्नुहुन्छ, केपी ओलीले गर्ने भन्नुहुन्छ। बडा कन्ट्रोभर्सियल कुरो गर्दै हुनुहुन्छ।
होइन। कन्ट्रोभर्सियल कुरा होइन। नेकपा
जति बेला पार्लियामेन्टमा पहिलोचोटि 62-63मा आउनुभएको थियो नि, यही नेकपा एमाले आफू बराबरको सिट दिएको थियो तपाईँलाई, चाहिँदैन हामी तल बस्छौँ भनेर भन्नु भएन नि।
पार्टी एकताको लागि स्वयं केपी ओली नै उदार नभएको अवस्थामा, फ्लेक्जिबल नभएको अवस्थामा होइन, पार्टी एकता ठिक छैन भन्ने कुनै सदस्यले भन्नु भएन।
सर एकदमै कार्यक्रमको अन्त्यमा छोटोमा जान्न चाहन्छु, एउटा एक लाइनमा भन्नुहोस्, आगामी पोलिटिकल यो जुन एकताहरू भन्ने चिजहरू छन्, पोलिटिकल स्टेबिलिटी आयो नेपालमा भने त्यसमा शङ्का छ?
स्टेबिलिटी आयो, त्यसमा केही समस्या छैन।
ओलीजीले के गर्नु पर्यो? आजको कार्यक्रमको अन्त निष्कर्ष तपाईँ के भन्नुहुन्छ?
होइन, ओलीजी यो देशको ठेकेदार कहाँ हो र भने उहाँ त होइन, एमालेको पो हो, देशको हो त, सबै सती जान सकिँदैन नि त।
एमालेको त हो, एमालेको त हो। आज मर्जरमा हिँडेको त, मर्जरमा जान खोजेको त पुष्पकमल दाहाल हो।
होइन, ओलीले जे भन्यो त्यो मान्नै पर्छ भन्ने छैन। हेर्नुहोस्, कहीँ पनि
सुप्रिम लिडर मानेर हिँडिरहनु भएको छ तपाईँको।
त्यो मान्नेले मान्ने हो, मैले पनि मान्छु मान्न त
तपाईँ पुष्पकमल दाहाल विरुद्ध आफ्नै पार्टीमा कु गर्न सक्नुहुन्छ?
होइन। यस्तो हो
अनि किन यो केपी ओलीजीलाई गाली गरेर भन्ने क्या?
होइन, केपी ओलीजी यो देशको प्रधानमन्त्री हो, म यो देशको नागरिक हो।
प्रधानमन्त्रीलाई देश बनाउन बिजी हुन दिउँ न, किन यो सानो सानो कुरामा फसाउनु क्या?
अब तपाईँले अब दिनु छोडिदिउँ भन्नुहुन्छ, छोडिदिउँ ल।
100 दिन एक वर्ष त दिनुपर्छ भन्ने। खैर सर, आशा गरौँ निकास निस्किनेछ, विकास आउनेछ। कार्यक्रममा आइदिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
Thank you so much.
हजुर दर्शकवृन्द, यो थियो आजको दृष्टिकोण। आजको कार्यक्रम समय यति नै, मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।